कथाको शीर्षक छ मैले दिएको उपहार। यस कथालाई सारा न्यौपानेले लेख्नु भएको छ। म आफू पनि धनीकी छोरी थिइनँ। काठमाडौँ आएर कलेज भर्ना हुनु अघि नै जागिर खाएको हो। गरिब भए पनि स्वाभिमान कसैको हात नथाप्ने खालको उच्च थियो। दुःख गरेरै भए पनि विद्यार्थी जीवनमै आफूलाई खर्च गर्न मन लागेको कुरामा दिल खोलेर खर्च गर्थेँ। यसमा मैले कसैको भर पर्नु पर्थेन। सबै साथीहरूका बोयफ्रेन्ड थिए। म पनि लभ गर्दिनँ भन्दा भन्दै आफू जस्तै निम्न वर्गको मान्छेको प्रेममा परेँ। अब प्रेम भन्ने कुरा धन सम्पत्ति कति छ त्यो हेरेर गर्ने कुरा त पक्कै होइन। सामान्य लुगाफाटा लगाएको हेर्दा साधारण तर असाधारण क्षमता बोकेको केटोसँग म प्रभावित थिएँ। प्रेममा परेपछि मन परेको मान्छे भेटिराख्न मन लाग्ने रहेछ। यो उसलाई मात्र होइन, मलाई पनि हुन्थ्यो। अफिस 5 बजे छुट्टी हुन्थ्यो। ऊ हरेक दिन मेरो अफिस अगाडि अलि पर मलाई कुरेर बस्थ्यो र हामी कहिले चिया खाजा पसलमा खाजा खाँदै घन्टौँ गफ गरेर बस्थ्यौँ। उसँग हुँदा समय यति तीव्र गतिमा चल्थ्यो कि कुरै नगरौँ। पहिलो र दोस्रो भेटमा खाएको खाजाको पैसा उसैले तिरेको थियो। हुन त त्यो भ्रिकुटी मण्डपे सस्तो खाजा थियो। तेस्रो पटक मैले तिरेँ, किनभने त्यो बाजेको सेकुवा कर्नर थियो। मलाई एकोहोरो अर्काले पैसा तिरेको खान लाज लाग्थ्यो। बोयफ्रेन्डको पनि एकोहोरो खाइराख्नु हुँदैन भन्ने लाग्थ्यो। त्यसमाथि पनि बेरोजगार बोयफ्रेन्डको खाइराखे पाप लाग्ला झैँ लाग्थ्यो। सायद त्यो दिनपछि उसले खाजा खाएको पैसा कहिले तिरेन। खाजा खाएर म चुप लागेर बसेँ भने आज मेरो पर्स छुटेछ भन्थ्यो। कहिले पैसा तिर्ने बेला उसलाई पिसाब लाग्थ्यो। त्यही भएर पैसा तिर्ने जिम्मा मैले लिएँ। एक दिन छुट्टिने बेला मुसलधारे पानी पर्यो। रोकिने छाँटकाट नदेखिएपछि अनामनगरमा छाता किनेर उसलाई डेरा पठाइदिएँ। मैले उसलाई दिएको पहिलो उपहार थियो त्यो छाता। बोयफ्रेन्ड राम्रो चिटिक्क परेर आफूलाई भेट्न आओस् भन्ने कसलाई लाग्दैन र। उसको सर्ट प्यान्ट देखेर आफैलाई झ्याउ लाग्न थाल्यो। बर्थडेमा न्यु रोड लगेर अलिक गतिलो प्यान्ट र टी सर्ट किनिदिएँ। त्यसपछि राम्रा लुगा किनिदिने जिम्मा पनि मेरै भागमा पर्यो। मलाई लाग्थ्यो ऊ आज पो बेरोजगार छ, मलाई भोलि रानी बनाएर हिँडाउने मान्छे यही त हो नि। समयक्रमसँगै उसको मोबाइल रिचार्ज गरिदिनु पर्ने जिम्मेवारी मेरै हुन थाल्यो। रिचार्ज गरिदिए पनि ऊ मलाई मिस कल मात्र गर्थ्यो। उसको मिस कल देखेपछि म आफै कल ब्याक गर्थेँ। छाताबाट सुरु भएको उपहार रिचार्ज कार्ड हुँदै मोजा, रुमाल, कापी, कलम, जुत्ता, फेसमा लगाउने क्रिमसम्म पुग्यो। वातावरण कति सहज हुँदै गएको थियो भने उसको लागि अन्डरवेयर पनि मैले नै किनिदिनु पर्थ्यो। तर पनि म खुसी नै थिएँ उसँग। राम्रो रेस्टुरेन्ट लगेर खाजा खुवाउँदा, उसलाई सपिङ गरिदिँदा म आफू भने थोत्रिँदै गएछु। त्यो पनि निसाले भनेर थाहा पाएँ। कलेजकी साथी थिए। ऊ आफ्नो बोयफ्रेन्डको बारेमा सुनाइरहन्थे। कोठा भाडा तिरिदिएको, कलेजको फी समेत तिरिदिएको कुरा गर्थे। एकपटक गाउँबाट आमा बिरामी भएर काठमाडौँ उपचारको लागि आउँदा अस्पतालको सबै बिल बोयफ्रेन्डले नै तिरिदिएको कुरा सुनाउँथे। अहिले उसले स्कुटर पनि किनिदिएको रहेछ। कहिलेकाहीँ त निसाको जस्तो बोयफ्रेन्ड मैले किन पाइनँ भने जस्तो पनि लाग्थ्यो। तर मेरो दुःख पनि केही दिनको मात्र थियो। पढाइ सकेर जागिर खान थालेपछि मेरो बोयफ्रेन्डले रानी बनाएर राख्ने मलाई नै हो, यसमा मेरो दुई मत थिएन। बिस्तारै बिस्तारै मेरो बोयफ्रेन्डको लत्ता कपडा मैले किनिदिएको भन्दा ब्रान्डेड हुन थाल्यो। कपडा मात्र होइन, हातमा पनि उसले सुनको ब्रासलेट लगाउन थाल्यो। उसले आफ्नो पारिवारिक अवस्था बताएअनुसार घरमा सुनको नाममा आमाको घाँटीमा एउटा तिलहरी रहेको बताएको थियो। आमासँग भएको सुन छोराछोरी पढाउन आमाले बेचेको कुरा गर्थ्यो। त्यही भएर पनि उसलाई र उसको परिवारलाई अब बढी सम्मान गर्थेँ, विशेष गरी उसको आमालाई। एक दिन ऊ घाँटीमा पहेँलो रङको बडेमानको सिक्री लगाएर आयो। मैले सोधेँ, सुनकै हो? ऊ मुस्कुरायो मात्रै। साथीहरू बोयफ्रेन्डको मोटरसाइकलमा बसेर लङ ड्राइभमा जान्थे। काठमाडौँ वरिपरि डाँडा पाखा पखेरा घुम्न गएको कुरा गर्थे। आफू भने सधैँ त्यही अनामनगर, बागबजार, भ्रिकुटी मण्डपभन्दा टाढाको डेटिङ जान पाइनँ। तर एक दिन त ऊ पल्सर बाइक लिएर मलाई भेट्न आयो। हिजोसम्म बोयफ्रेन्डको बाइक नभएर दुःख मानेको मान्छे म आज ऊ बाइक चढेर आउँदा झनै पीडा हुन थाल्यो। यी र यस्ता महँगा सामान कहाँबाट आइरहेको थियो भन्ने मैले सोध्नै सकिनँ। उसले लाज नमान्दा मेरो शब्दहरू हराएका थिए। उसँग जति ब्रान्डेड सामान थपिँदै गए उति म प्रतिको माया हराउँदै गएको थियो। मलाई नभेटेको र नदेखेको दिन निन्द्रा लाग्दैन भन्ने मान्छे हप्ता 15 दिन नभेट्दा पनि उसलाई मतलब हुन छाड्यो। एकोहोरो म तडपिने दिन सुरु भएको थियो। मैले पटक पटक उसलाई तिमी बिना बाँच्न सक्दिनँ भन्थेँ। म रोइरहन्थेँ मायाको भिख माग्दै। उसले पनि मलाई माया गर्ने, छोड्न नसक्ने कुरा गर्थ्यो। म पनि तिमी बिना बाँच्न सक्दिनँ भन्दै उसले मलाई छोडिरहेको थियो। हाम्रो झगडा हुन थाल्यो। हिजोका दिनमा त्यही कुराले हाँसो मान्ने मान्छे आज त्यही कुराले न्यु झिकेर कराउन थाल्यो। अर्काले दिएको हात थाप्न लाज नमान्ने मान्छेको पेट भर्न कहिले सकिँदो रहेनछ। मैले दिएका उपहार सामान्य थियो होला, तर मैले आफूलाई पुरै रित्याएर दिएको थिएँ। फेसबुक र भाइबरमा डिस्टर्ब गरेको भन्दै उसले मलाई ब्लक गर्यो। फोनमा पनि महिना दुई महिनामा कुरा हुन्थ्यो। पछि उसले सिम पनि झिकेर फालेछ। तर मलाई यो आश थियो कि उसको रिस मरेपछि उसले आफै मलाई फोन गर्नेछ, तर फोन आएन। प्रत्येक पल मर्दै बाँच्नुपर्ने स्थिति सिर्जना भएको थियो। अफिसको काम गर्ने जाँगर हराएको थियो। अचानक एक दिन सम्झेँ एक्स बोयफ्रेन्डको दाईलाई। ऊ भर्खर भर्खर विद्यार्थी राजनीतिमा लागेको थियो। मेरो दाई भविष्यमा स्वास्थ्य मन्त्री बन्ने पक्का भन्थ्यो ऊ। अब बोयफ्रेन्डको बारेमा पत्ता लगाउने मात्र उही दाई थियो। विद्यार्थी नेता भएकाले दाईको नम्बर पत्ता लगाउन गाह्रो भएन। मैले फोन गरेँ। डर खुब लागेको थियो, तर मेरो अरू उपाय थिएन। उताबाट हेलो भन्ने आवाज आएपछि मलाई बोल्नु नै पर्ने भयो। तर यति बेलासम्म पनि के भनेर बोल्ने होला भन्दा भन्दै दाईले को बोलेको भनेर सोधे। म अप्ठ्यारो मान्दै डराई डराई तपाईँको भाइको गर्लफ्रेन्ड हुँ भनेर आफ्नो नाम बताएँ। थाहा छैन मैले आफूलाई त्यसरी चिनाउनु हुन्थ्यो हुन्थेन। भाइको बारेमा सोधेँ। महिना दिनदेखि कुरा नभएर मलाई दुःख लागेको कुरा सुनाएँ। मलाई लागेको थियो अब मेरो समस्या हल हुने भयो, तर उताबाट समाधान होइन, गाली आयो। लाज शरम नभएकी बेशरम केटी, तेरो हिम्मत कसरी आयो मलाई फोन गर्ने? उनको यो शब्दको बाणले मेरो मुटु चिरियो। त्यसपछि मेरो सबै बाटो बन्द भएछ भनेर मन बुझाउन बाध्य भएँ। अब मसँग उसको सम्झना बाहेक अरू केही बाँकी रहेन। ए साँच्ची, उसले दिएको पाउडर छ, जन्मदिनमा दिएको उपहार थियो। आफन्त पर्नेले उसको आमालाई अमेरिकाबाट ल्याइदिएको रहेछ। आमाले रिसले अमेरिकादेखि जाबो पाउडर ल्याइदिने भनेर फाल्न लाग्नु भएछ। त्यही पाउडर उठाएर ल्याएको उसैले सुनाएको थियो। तर जेसुकै होस्, पाउडर उसले मलाई दिन गाउँदेखि बोकेर आयो। मैले यसैलाई ठुलो माने। कोठामा केही साथी आए, बोयफ्रेन्डले दिएको गिफ्ट भनेर सुनाउन पाइने मसँग पनि केही त थियो। उसले छोडेपछि काठमाडौँमा 3 ठाउँमा डेरा सरिसकेँ, तर त्यो पाउडर काहीँ छोडिँदैन। उसले छोडे पनि त्यो पाउडरले मलाई छोड्न मान्दैन। दुधले नुहाए जस्तै गोरी गर्लफ्रेन्डलाई पाउडर गिफ्ट दिनु ठुलो हिम्मतको कुरा हो जो उसँग थियो। केटीहरू धोकेबाज हुन्छन्, पैसामा माया बेच्न सक्छन्। केटीले गर्दा धेरै युद्ध भए भनेर धेरै लेखिएर हो, केटीहरूले आफ्नो प्रेम नलेखेर हो, नत्र यहाँ धोका दिने केटीभन्दा केटा धेरै छन्। दाइजो ल्याएन भनेर मार्ने, छोरा पाइनस् भनेर सौता हाल्ने, कुनै रोग लागे माइती लगेर छोडिदिने, यो बिहेपछिका धोका केही लेखिए पनि बिहे अगाडि केटाले दिएको धोकाको बारेमा कमैले लेखे। एक वर्ष अगाडि गर्भपतन सम्बन्धी समाचार लेखेकी थिएँ। मेरो स्टोप्सको डाटा अनुसार 75% भन्दा बढी अविवाहितले गर्भपतन गर्ने गरेका रहेछन्। यो बाध्यता कसरी सिर्जना हुन्छ? आफ्नो बहिनी सम्झेर सोचौँ त यो परिस्थिति केटी एक्लैले निम्ति आएका हुन्छन्। यहाँ प्रेमी नाममा प्रत्येक पाइलामा नाफा र घाटाको व्यापार गर्नेहरू छन्। कहिलेकाहीँ उसैको तर्फबाट सोध्छु, ऊ व्यापारी थियो भने म जस्तो गरिबसँग नै किन? 4 वर्ष बित्यो, काहीँ कतै ऊ मुटुमा अझै बसिरहेको छ। अचानक आज एक्स बोयफ्रेन्डको दाईलाई फेसबुकमा देखेँ। उसले चुनाव जितेर ठुलै विद्यार्थी नेता भएको रहेछ। मिडियातिर टन्नै अन्तर्वार्ताहरू दिएको फेसबुकमा सेयर गरेको रहेछ। भाइसँगको फोटोहरू टन्नै भेटेँ। म वर्षौँपछि फेरि रुन पुगेँ। फेसबुकमा फोटोहरू हेर्दै गएँ। बोयफ्रेन्डलाई मैले दिएको गलबन्दी लगाएर खिचेको फोटो त्यसको दाइले हालेको रहेछ। मैले दिएको जाडोमा लगाउने टोपी पनि त्यसले लगाएको रहेछ। मैले दिएको टी सर्ट लगाएको रहेछ। अरू त अरू, मैले एक महिनाको पुरै तलब खर्चेर उसको बर्थडेमा न्यु रोडमा किनिदिएको घडी पनि लगाएर फोटो खिचेको रहेछ त्यसको दाइले। लाज शरम नभएकी केटीले दिएको उपहार लाएर हिँड्न त्यसको दाइलाई किन लाज नलागेको होला, त्यो विद्यार्थी नेता अर्थात् एक्स बोयफ्रेन्डको दाइलाई।
कथाको शीर्षक थियो मैले दिएको उपहार। यस कथालाई सारा न्यौपानेले लेख्नु भएको थियो। हामीले यो कथालाई सेतोपाटी.कमबाट लिएका हौँ।